साथी हो, केशर राज ब्लग युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साथीहरू, म आजदेखि तपाईहरुको माझमा एउटा ब्लग युट्युब च्यानल लिएर आएको छु। तपाईहरुको माझमा म पहिलो पटक ब्लग युट्युब च्यानल लिएर आएको छु। अवश्य पनि मलाई सब्सक्राइब गरी सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। मैले तपाईहरुको माझमा हरेक जानकारी गराउने र मनोरञ्जन दिने कोसिस गर्नेछु। आजदेखि म नयाँ युट्युब च्यानलको साथमा आएको छु। साथीहरू, तपाईहरुले देखिरहनु भएको छ ब्याकग्राउन्डमा मैले लकडाउनको समयलाई उपयोग गर्दै गरेको खेती, यो टमाटरको बारेमा जानकारी गराउन गइरहेको छु। मैले गरेको खेती देखाउने कोसिस गर्नेछु। अवश्य पनि अन्तिमसम्म हेरेर एक सब्सक्राइब गरी लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै अब लागौँ मैले लकडाउनको समयलाई उपयोग गर्दै लगाएका खेतीबालीतर्फ। साथीहरूले देखिरहनु भएको छ हैन, म चाहिँ यो नयाँ कृषक भएको कारणले, नयाँ गरिरहेको कारणले मैले थोरै गरेको छु। ऊ पारीसम्म देख्न सक्नुहुन्छ। अहिले कोही बिरुवा चाहिँ ठुला भइसकेका छन् भने यतातिर छेउतिर पछाडि लागेको कारणले यहाँ चाहिँ साना छन् साथीहरू। यो पहाडको जग्गा खासै राम्रो पनि छैन साथीहरू, ढुङ्गा ढुङ्गा छ। त्यही पनि यो लकडाउनलाई उपयोग गर्दै अन्यत्र जान नपाएको कारणले यो खेती गरिएको छ। यो हाम्रो भेगमा यो टमाटर खेती भनेको प्रचलित खेती हो। धेरै साथीहरूले खेती गर्नुभएको छ। साथीहरू हेर्न सक्नुहुन्छ, यो बाँस काटेर बाँसलाई चिरेर हामीले ठ्याङ्ग्रा हालेका छौँ। देख्न सक्नुहुन्छ साथीहरू, रसी यो सुतलीले बान्ने गर्छौँ हामीले। अनि साथीहरू त्यस्तै गरी यतातिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भर्खरै लागेका छौँ साथीहरू हामीले। यहाँ चाहिँ तपाईँको भर्खर बिरुवा रोपेका छौँ। बिरुवा रोपेको 7 दिन जति भएको छ। यहाँ ठ्याङ्ग्रा पनि हालेको छैन, अब 1-2 दिनमा ठ्याङ्ग्रा हालिनेछ साथी। यहाँ चाहिँ बस्नको लागि एकदमै रमणीय वातावरण छ है साथीहरू। आजभोलि चाहिँ एकदम हरियो छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। हामीलाई हेर्न सक्नुहुन्छ, हाम्रो खेती हेर्न सक्नुहुन्छ। धेरै छैन, आजभोलि हाम्रो भर्खरै सुरुवात भएको छ खेती। केही महिनापछि हामीलाई फल दिन छ यसले। हामीले त्यही हो, भदौ महिनादेखि यसलाई बेच्न लाग्नेछौँ। भर्खर देख्न सक्नुहुन्छ साथीहरू, अग्लो भएको छ। कुनै कुनैले हाम्रो फुल फुल्न लागेको छ साथीहरू। यो हामीले कागज मल्चिङ गरेर लगाएको छौँ साथीहरू, त्यही भएर हामीलाई सजिलो भएको छ जङ्गल गोर्न। यो बिचमा धेरै जङ्गल बढेको छ, यसमा चाहिँ हामीले जङ्गल मार्ने, झार मार्ने औषधि भन्छौँ, त्यो झारको लागि विषादी हो, त्यो प्रयोग गर्छौँ साथीहरू। अब यो पहाडतिर यस्तै हो साथीहरू काम गर्ने। अब यहाँ यो टमाटरको पात पनि ठुला ठुला भइसकेका छन् साथीहरू। यो काट्ने काममा बिजी छु आज साथीहरू। म अलिकति साथीहरूलाई देखाउन चाहन्छु यो पात कसरी काट्छन्, हेर्नुहोस् अगाडि क्यामेरातिर साथी हो। यस्ता ठुला ठुला पातलाई यसरी काट्ने गर्छौँ, यसरी काट्छौँ साथीहरू। हामीले यसरी पात काट्ने गर्छौँ। हामीले बेला बेलामा विषादीहरू छर्किने गर्छौँ। यसरी हाम्रो यो लकडाउनको समय बितिरहेको छ साथीहरू। हामी खेतीपाती गर्ने गर्छौँ साथीहरू। हाम्रो यो रुन्टीगढी 6 ओखरपाटा छाप झालबनको मुख्य पेसा भनेको टमाटर खेती नै रहेको छ साथीहरू। यहाँ टमाटर खेती भयो भने जीविकोपार्जन गर्न सजिलो हुन्छ, नत्र भने साथीहरू यहाँ धेरैजसो वैदेशिक रोजगारमा मात्र जाने गरेका छन् साथीहरू। यो वर्ष खै भाउ कस्तो जान्छ हैन, बजार मूल्य कस्तो हुनेछ। पोहोर साल एकदम राम्रो थियो, यहाँका किसानहरूले राम्रै कमाउनु भएको छ। अहिले चाहिँ यो वर्ष धेरै बढेको छ। पोहोर साल मैले पनि ऊ तलतिर देखिने ठाउँमा मात्र लाथेँ, छेउतिर मात्रै। यो वर्ष मैले पनि बढाएको छु साथी हो अलिकति। यो वर्ष राम्रै होला जस्तो छ उत्पादन त, तर बजार भाउ कति पाउने हो साथी हो। यसरी हाम्रो विभिन्न कर्महरू, विभिन्न कामहरू हेर्नका लागि, हाम्रो अपडेटहरू हेर्नका लागि हामीलाई सधैँ फलो गर्नुहोला साथी हो, हामीलाई सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा फेरि तपाईहरुसँग भेट हुने बाचा गर्दै आजलाई भने तपाईहरु माझबाट बिदा हुन चाहन्छु। साथी हो, तपाईहरुलाई पनि टमाटर चाहिए हामीलाई केही समयपछि सम्पर्क गर्नुहोला भन्दै, हामीलाई माया गर्न नभुल्नुहोला भन्दै आज भने तपाईहरुको माझबाट बिदा हुन्छु साथीहरू। फेरि भेट।